नेपालको संविधानले माध्यमिक तहसम्मको शैक्षिक अधिकार स्थानीय तह मातहत राखेपछि स्थानीय तह शैक्षिक क्षेत्रको विकास र परिवर्तन गर्न स्वतन्त्र बने। यसले गाउँठाउँका शैक्षिक स्तर र अवस्था कमजोर बनेका सामुदायिक विद्यालय सुधारको आधार तय गर्यो। निजी र सामुदायिक गरी 48वटा विद्यालयहरू रहेको स्याङ्जाको भिरकोट नगरपालिका जनप्रतिनिधि प्राप्तिसँगै शैक्षिक विकासमा प्रभावशाली ढङ्गले लागेको एउटा स्थानीय तह हो। शिक्षा क्षेत्रको समग्र विकासका लागि भौतिक पूर्वाधार विकास तथा शैक्षिक सुधारका लागि भिरकोटले बितेको करिब 5 वर्षमा धेरै महत्त्वपूर्ण कामहरू गरेको छ।
1 देखि कक्षा 8 सम्म हाम्रो भिरकोट भन्ने एउटा पुस्तक तयार गरेका छौँ हामीले, जसमा पुरै भिरकोटको चिनारी तहगत रूपमा फरक फरक खालको भए पनि भिरकोटको पुरै चिनारी हुने खालको किताब विद्यार्थीको हातमा हामीले पठायौँ। त्यो असाध्यै लोकप्रिय पनि भयो भन्ने आएको छ। विद्यार्थीले त्यो पुस्तक हातमा लिएपछि नसक्दासम्म पढ्न छोडेनन् भन्ने आएको छ कि, र आन्तरिक पर्यटनको पनि विकास भएको छ। बिस्तारै हाम्रो यो योजना साँच्चै सफल भयो भने बोर्डिङ विस्थापित हुन्छन्, किनभने त्यसले दिएको सुविधा त्यो खालको वातावरण अरू विद्यालयमा दिन सक्यो भने त्यो विस्थापित हुन्छ, एकैचोटि हुँदैन। अहिले तपाईँको बोर्डिङको विद्यार्थी निजी विद्यालयमा जाने क्रम सुरु हुन थालेको आभास हामीले पाएका छौँ। शौचालयदेखि लिएर खानेपानी, त्यहाँसम्म जाने बाटोहरूको सुधार गर्ने, भौतिक पूर्वाधार तयार गर्ने कुरा, यो ल्याबहरू तयार गर्ने कुरा, पुस्तकालय निर्माण गर्ने कुरा जस्ता काममा पनि विद्यालयसँग साझेदारी गरेर लगभगै सबै ठाउँमा त्यसको पहुँच हामीले पुर्याएका छौँ। शुक्रबार कमसेकम त्यो हाफ टाइममा बिदा गरेर विद्यार्थी पठाउने होइन, त्यो दिन अझ महत्त्वपूर्ण हो भन्ने मलाई किन लाग्छ भने विद्यार्थीहरू पुस्तकबाट मात्रै ज्ञान पाउँदैन, अतिरिक्त क्रियाकलाप जति गर्छ ऊ स्वस्थ हुन्छ, ऊ टाठो हुन्छ, चनाखो हुन्छ, त्यसरी ऊ अरू बढी ज्ञानी हुन्छ, अझ बढी सिक्न सक्ने हुन्छ। त्यसो भन्दा प्रत्येक विद्यार्थीलाई अतिरिक्त क्रियाकलापमा शुक्रबार अनिवार्य सहभागी बनाउनुपर्छ। त्यसको क्यालेन्डर बनाएर र हरेक गरेका क्रियाकलापको रिपोर्टिङ हुनुपर्छ। हामीलाई कति विद्यार्थी सहभागी भए, के क्रियाकलाप गरियो, त्यो प्रत्येक विद्यालयले बुझाउने खालको परम्परा हामीले बनाएका छौँ।
स्थानीय सरकार आउनु अघि यहाँका सामुदायिक विद्यालयहरू ठिकठिकै चलिरहेका थिए। कतै पर्याप्त पूर्वाधारको अभाव थियो त कतै दक्ष जनशक्तिको कमी, कतै व्यवस्थित खानेपानी, शौचालय, खेल मैदान, शैक्षिक सामग्री, व्यवस्थित कक्षा कोठाको प्रबन्ध आदिमा भिरकोटका विद्यालयहरू कमजोर नै थिए। तर नगरपालिकाले शैक्षिक विकासका लागि गरेको पहल र प्रयासले अहिले भिरकोटका विद्यालयहरूको अवस्था धेरै फेरिएको छ। यहाँका विद्यालयहरू लगभग पूर्ण पूर्वाधारयुक्त भइसकेका छन् भने विद्यालयमा आवश्यक पर्ने व्यवस्थित शौचालय, स्वच्छ खानेपानीको प्रबन्ध, कक्षा कोठाको उचित व्यवस्थापन, दक्ष शैक्षिक जनशक्तिको प्रबन्ध, शैक्षिक सामग्रीहरूको व्यवस्थापन, साइन्स ल्याब, कम्प्युटर ल्याब तथा म्याथ ल्याबको व्यवस्था, इन्टरनेटको व्यवस्था आदिका लागि नगरपालिकाले कुनै कसर बाँकी राखेको छैन।
यहाँ बाल विकासदेखि कक्षा 12 सम्म पठन पाठन हुन्छ र यस विद्यालयमा प्राविधिक धारतर्फ बाली विज्ञान 18 महिने जेटिए पनि यहाँ अध्ययन हुन्छ। बालमैत्री वातावरणमा पठन पाठन गराउने, विद्यार्थी केन्द्रित विधिलाई अवलम्बन गर्ने, आधुनिक विधि प्रविधिमा जोड गर्ने हाम्रो कार्यक्रम छ र टाढा टाढाबाट आउने विद्यार्थीहरूका लागि एउटा बसको पनि व्यवस्था गर्ने, निकट भविष्यमा बसको व्यवस्था गर्ने योजना छ। विद्यार्थीहरूका लागि स्वच्छ खानेपानी, स्वच्छ वातावरण, अपाङ्ग मैत्री वातावरण र स्वच्छ शौचालय जस्ता कार्यक्रमहरू हाम्रो गुरु योजनामा समेटिएका छन्। नगरपालिकाले विशेष अझ हाम्रो विद्यालयमा आइसिटी रुम व्यवस्थापनका लागि, लाइब्रेरीका लागि र कक्षा कोठा भवन निर्माण गर्नका लागि, हाम्रो शौचालय निर्माणका लागि नगरपालिकाबाट हामीलाई सहयोग भइरहेको छ।
गुणस्तरीय शिक्षा प्रदान गराउन नगरपालिकाले विभिन्न सङ्घ संस्थासँग समन्वय गर्दै शिक्षक तालिम प्रदान गर्ने गरेको छ। आफ्नो गाउँकै विद्यालयमा सर्वसुलभ गुणस्तरीय शिक्षा प्राप्त गर्न पाउँदा यहाँका विद्यार्थीहरू हर्षित छन्। शिक्षित र आत्मनिर्भर बन्न सक्ने जनशक्तिका रूपमा तयार हुने उनीहरूको चाहना पूरा हुने आधार स्थानीय सरकारले तय गरिदिएको छ। प्राविधिक शिक्षा लागू गर्न विभिन्न विषय छनौट गरी आवश्यकीय प्रक्रिया अघि बढाइएको छ।
प्राविधिक शिक्षा समेत लागू भइरहँदा यहाँका विद्यार्थी प्रविधि मैत्री र सिपयुक्त सिकाइका लागि अब नगर बाहिर जानु नपर्ने भएको छ।
शैक्षिक सुधार गर्नको निमित्त क्षेत्रीय निर्देशनालयको निर्देशक सहितको टोलीलाई राखेर पहिल्यै चरणमा हामीले पहिलो वर्ष नै 7 दिन उहाँहरू यहाँ बस्नुभयो, टिचरहरूलाई राखेर शैक्षिक गुणस्तर कायम गर्नको लागि कसरी जान सकिन्छ भनेर त्यो बेलै प्लान बनाएर हामीले सुरु गऱ्यौँ र शिक्षकहरूले स्वयं मूल्याङ्कन गर्ने पद्धतिको विकास गरेर त्यसपछि ब्रिटिस काउन्सिलसँग हामीले एउटा समन्वय गऱ्यौँ र उच्च माविहरूमा का टिचरहरू एउटा विद्यालयको 4 जनाको दरले यो इन्टरनेटबाट शिक्षा दिने र हामी कहाँको शिक्षा अन्यत्र पनि पढाएको पठाउन सक्ने गरी त्यो प्रविधिमा लानुको निमित्त पनि हामीले काउन्सिलबाट सहयोग गरेर झन्डै 50 जना टिचरहरूले त्यो ट्रेनिङ पनि लिएपछि एउटा पढाउने सिपमा पनि थोरै विकास भएको छ। र त्यही शिक्षामा सजिलो होस् भन्नुको निमित्त अहिले हामीले 10वटा ठाउँमा वाइफाई फ्री जोन बनाइदिएका छौँ।
तयार भइसकेको भिरकोटको स्थानीय पाठ्यक्रम छिटै लागू हुने चरणमा छ भने विद्यालयको पहुँचभन्दा बाहिर रहेका बालबालिकाको तथ्याङ्क यकिन गरी अनिवार्य विद्यालय भर्ना गराउन विद्यालय भर्ना अभियान कार्यले यहाँ निरन्तरता पाएको छ। विद्यार्थीको प्रतिभा प्रस्फुटन हुने खालका अतिरिक्त क्रियाकलाप सञ्चालन गर्न सिपमूलक सिकाइयुक्त शिक्षा अवलम्बन गर्न नगरपालिकाले विभिन्न कार्यक्रम ल्याउने गरेको छ। बालमैत्री स्थानीय शासनयुक्त नगरपालिका घोषणा भइसकेको भिरकोट नगरपालिकाले विभिन्न स्थानीय क्लब तथा समूहहरूसँगको सहकार्यमा बालबालिका सम्बद्ध गतिविधि तथा कार्यक्रम गर्दै आएको छ। नगरपालिकाद्वारा छात्राहरूको अध्ययन निरन्तरताको लागि निशुल्क स्यानिटरी प्याड उपलब्ध गराइएको छ भने गरिब तथा विपन्न परिवारका बालबालिकालाई शैक्षिक सामग्रीमा सहयोग गर्दै विद्यालयसम्म पुर्याउन सहयोग पुर्याइएको छ। यस्तै बाल शिक्षा तथा मदरसाको भौतिक पूर्वाधार निर्माण र शैक्षिक व्यवस्थापनमा नगरको सहयोग निरन्तर रहँदै आएको छ। कोभिड-19 संक्रमणका अवस्थामा विद्यालय बन्द हुँदा वैकल्पिक सिकाइका रूपमा अनलाइन शिक्षा व्यवस्थापनमा समेत नगरपालिकाले उल्लेख्य भूमिका खेल्दै आएको छ। स्थानीय नागरिक आफ्ना जनप्रतिनिधिले शिक्षा क्षेत्र विकासमा गरेको योगदानप्रति खुसी छन्।
विद्यालयहरूमा नि कहीँ घेराबार थिएन, कहीँ ढोका थिएन, कहीँ केही थिएन हैन, कहीँ शौचालय थिएन, कहीँ खानेपानी थिएन, विद्यालयहरूमा धेरै अभाव थियो। तर अहिले धेरै सहज नै भएको छ।
अब पहिला पहिला त अब पढ्नको लागि हामी टाढा टाढा जानु पर्थ्यो, अहिले चाहिँ नजिक नै छ। 9-10 क्लास अहिले चाहिँ यहीँ नजिक छ भने अब 11-12 पनि त्यहीँ सोरेक मैदानमै नजिकै छ।
भिरकोटमा स्थानीय सरकार आएपछि शैक्षिक क्षेत्रमा धेरै परिवर्तन आएको छ, तर यो पूर्ण पर्याप्त भने होइन।
शिक्षामा पनि धेरै परिवर्तन आइसकेको छ। पाठ्यपुस्तकहरूमा पनि भनौँ, अहिले यो चाहिँ आफ्नो भाषामा यो पाठ्यपुस्तकहरू निकाल्ने भन्ने कुरा हाम्रो चाहिँ उसमा नगरपालिकाबाट पारित भइसकेको छ र त्यो अब तत्कालै भविष्यमै चाहिँ यो चाहिँ लागू हुनेवाला छ।
शिक्षाको समग्र विकास र विश्वव्यापी गुणस्तरीय शिक्षा सबैसम्म पुर्याउन भने अझै समय लाग्नेछ। यद्यपि भिरकोट नगरपालिकामा शैक्षिक विकासको बलियो आधार भने पक्कै तयार भएको छ।